म Pasang Sherpa, teacher in charge of Yoksong Primary School, र म यहाँ एक दुई शब्द राख्न चाहन्छु। र आज हाम्रो यहाँ नन्हीकली, गर्ल्स नन्हीकली, जुन चाहिँ यो एक्जिबिसन राख्नु भएको छ, विन्टर क्याम्प एक्जिबिसन, र यसमा हामीलाई यहाँनिर एउटा चिफ गेस्टको रूपमा बोलाउनु भएको थियो र हाम्रै अध्यक्षतामा यो आजको कार्यक्रम समापन भइरहेको छ। सो आजको यो एक्जिबिसन देखेर मलाई एकदमै खुसी लाग्यो, किनभने यो नन्हीकली चाहिँ 2016देखिको सुरु भएको हो र 2016देखि नै हामीले योक्सोङ स्कुलको तल्लो तला एउटा रुम यो हाम्रो शिक्षिकाहरूलाई हामीले दिइ नै रहेका छौँ। र हाम्रो स्कुल आवरमा पनि उनीहरूले बिहान आएर 8 बजीदेखिको, 7 बजीदेखिको 8 बजीसम्म उहाँहरूले यो क्लासेसहरू यहाँ चलाउनुहुन्छ। अनि हाम्रो स्कुल लाग्छ 9 बजी र उहाँहरूले 9 बजीसम्म चाहिँ यो स्कुलहरू खाली गरिसकेको हुन्छ। र अब यो विन्टर्समा पनि यहाँनिर टिचर, विन्टर्समा पनि हाम्रो कतिजना नानीहरू यहाँ अहिले एकदमै पढाइ हुन्थेन, उनीहरू बाहिर गएर खेल्ने है, र त्यस्तो खालको थियो। तर अहिले यो नन्हीकली जुन चाहिँ 2016देखि खुलेकोले गर्दाखेरि चाहिँ हाम्रो नानीहरू पनि एकदमै राम्रो अहिले भएको छ। र साथै उहाँहरूले यो 2 घन्टाको ट्युसन लिएर जुन चाहिँ इङ्ग्लिस र म्याथमेटिक्स उनीहरूले सिकाउनुहुन्छ, यसमा पनि हाम्रो यो प्राइमेरी सेक्सनमा धेरै धेरै हामीलाई सहायता भएर गइरहेको छ र एकदमै राम्रो छ। उहाँहरूको बुक्सहरू पनि हामीले स्कुलमा पनि हामी सर टिचर्सहरू बसेर हामी डिस्कस गर्छौँ र उहाँहरूको पढाइ, उहाँहरूको त्यो बुक्सहरू एकदमै राम्रो भएको कारणले गर्दाखेरि हाम्रो स्कुलमा पनि यस कुराले हामीलाई धेरै धेरै सहायता पुर्याएको छ। यसमा पनि हामी स्कुलको प्रत्येक स्कुलको शिक्षिका, शिक्षक शिक्षिकाबाट चाहिँ नन्हीकलीका जति पनि शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सहृदय धन्यवाद चढाउँदछौँ। र अरू भन्दाखेरि पनि हाम्रो नानीहरू बिग्रिनु नासिनु गएको छैन। अहिले यो 2 घन्टाको ट्युसनले गर्दाखेरि चाहिँ उहाँहरूलाई धेरै धेरै सहयोग पुर्याइरहेको छ। यसमा हाम्रो अभिभावक वर्गहरू पनि धेरै खुसी हुनुहुन्छ। र आजको यो एक्जिबिसन जुन चाहिँ छ, यसमा चाहिँ सानो सानो वेस्टेज कुराहरूले उनीहरूले यति यति राम्रो यहाँनिर राम्रो राम्रो चिजहरू प्रस्तुति गर्नुभएको छ र यसमा पनि हामी धेरै खुसी लाग्यो र भविष्यमा पनि उहाँहरूकोबाट हामीले धेरै आशा राखेका छौँ, ताकि हाम्रो नानीहरू चाहिँ राम्रो भएर जाओस् भनेर र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
म Sandeep Bardewa, Assistant Teachers of Yoksong Primary School. र विशेष आज सुभाष चन्द्र बोसको 23 तारिक सुभाष चन्द्र बोसको 122वाँ जन्म दिवसमा आज जुन चाहिँ यो नन्दी फाउन्डेसनले नन्हीकली विन्टर क्याम्प अन्तर्गत आज जुन चाहिँ एउटा एक्जिबिसन राखिएको छ, यो एक महिनाको जुन चाहिँ विन्टर क्याम्प उहाँहरूले गर्नुभएको थियो, साँच्चै नै एकदमै सराहनीय छ यो क्याम्प। किनभने यो क्याम्प साँच्चै नै अति नै सराहनीय भएको कारण चाहिँ के कारण चाहिँ सराहनीय भयो भने एक महिना यो नानीहरूलाई जुन किसिमको अहिले यो चाइल्ड ट्राफिकिङ, चाइल्ड लेबरिङहरू छ, यसलाई उहाँहरूले एकदम यो एनजिओसहरूले जुन चाहिँ कन्ट्रोल गरिरहेको छ, यो ट्राफिकिङ, चाइल्ड ट्राफिकिङ, चाइल्ड लेबरिङ जुन चाहिँ हाम्रो यो अहिले विशेष हिन्दुस्तानमै जुन चाहिँ भारतवर्षमा नै यो किसिमको यो कुरोलाई जुन ट्राफिकिङ र चाइल्ड लेबरिङ छ, यसलाई प्रायः प्रत्येक प्राइमेरी स्कुलको तहबाट नै यसलाई आज एउटा जुन किसिमको डिपार्टमेन्टल अर्डर पनि आएको छ र त्यसलाई नै हामीले जुन चाहिँ कन्ट्रोल गरिरहेको छ, त्यो कन्ट्रोललाई यो आज एनजिओसले सर्वप्रथम एउटा गरेर देखाएको जस्तो मलाई लाग्छ। विशेष गरी नानीहरूलाई, गर्ल्स नानीहरूलाई यो सबै कुरोबाट रोकिएको छ। विन्टर क्याम्पमा उहाँहरू जुन चाहिँ नानीहरू एकदम एकदम विन्टर क्याम्पमा नानीहरू भड्किरहेको हुन्छ, यताउति भड्किरहेकोलाई यसले नानीहरूलाई उहाँहरूले लिएर 2 घन्टा भए पनि ट्युसन गरेर नानीहरूलाई सठिक एजुकेसन दिइरहेको छ र नानीहरूलाई भड्किनुदेखि उहाँहरूले विशेष गरी उहाँहरूको यो ठुलो भूमिका एउटा निभाइरहेको छ। यसमा म उहाँहरूलाई सराहनीय गर्छु। र आज जुन चाहिँ 122वाँ सुभाष चन्द्र बोसको एउटा जन्मदिवस, यसको विषयलाई पनि उहाँहरूले त्यो विषयलाई पनि आज नानीहरूको मस्तिष्कमा हालिदिएको छ। किनभने सुभाष चन्द्र बोस के हो र त्यो विषयलाई पनि आजको यो 122वाँ जन्मदिवसमा उहाँहरूले त्यो कुरोलाई पनि हालेर आज जुन चाहिँ आजको दिनको जुन चाहिँ एक्जिबिसन देखाएको थियो, साँच्चै यो एक महिनाको जुन चाहिँ उहाँहरूले teaching learning materials, how to teach and how to learn भन्ने कुरोलाई चाहिँ उनीहरूले यो जति पनि शिक्षक शिक्षिका छ नन्हीकली जुन चाहिँ उयसको नन्दिनी फाउन्डेसनको जति पनि शिक्षक शिक्षिका छ, उहाँहरूले जुन किसिमको यो टिएलएम बनाएको छ, यो टिएलएम अति नै सराहनीय भएको हामीले पायौँ। र आज म एउटा चिफ गेस्टको तर्फबाट, चिफ गेस्ट एउटा गेस्टको तर्फबाट, गेस्टबाट हामीले यहाँ जुन चाहिँ आएर हामीले जुन चाहिँ यो एउटा हामीले एक्जिबिसनलाई हामीले यसो निहालेर जुन चाहिँ हेऱ्यौँ, त्यो साँच्चै नै अति नै एउटा शिक्षकको रूपमा भए पनि मैले यसलाई एउटा प्रशंसा गर्नु लायकको एउटा हामीले एउटा टिएलएमहरू पायौँ। र यो नानीहरूकै आफ्नै नानीहरूले यो एक महिनाको जुन चाहिँ अवधिमा उहाँहरूको आफ्नै हातले जुन किसिमको यो टिचिङ लर्निङ मेटेरियल्सहरू बनाएको छ, साँच्चै नै यो सराहनीय छ। र विशेष रूपमा म हाम्रा जुन चाहिँ कोअर्डिनेटर नन्दी फाउन्डेसन नन्नीकली जुन चाहिँ उयो छ एक्जिबिसन, विन्टर क्याम्प एक्जिबिसनको कोअर्डिनेटर, साथै हाम्रा जति पनि शिक्षक शिक्षिकाहरू छन्, उहाँहरूलाई विशेष रूपमा म आफ्नो तर्फबाट धन्यवाद दिँदै र आजको यो प्रोग्रामलाई पनि म एकदमै एकदम मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै।
मनिषा गुरुङ र म चाहिँ सुखियापोखरी ब्लकको नानीकली कोअर्डिनेटर। र हामी चाहिँ नानीकली प्रोजेक्ट चाहिँ नान्दी फाउन्डेसन चाहिँ हो, हाम्रो एनजिओको नाम चाहिँ नान्दी फाउन्डेसन हो। र नान्दी फाउन्डेसनले चाहिँ अरू अरू पनि प्रोजेक्टहरू धेरै गरिरहेका छन्, तर हामी चाहिँ यो नानीकली प्रोजेक्ट भनेको चाहिँ गर्ल चाइल्ड एडुकेसनमा चाहिँ हामी काम गर्दैछौँ। र म चाहिँ सुखियापोखरी ब्लकको कोअर्डिनेटर र सुखियापोखरी ब्लकमा चाहिँ हाम्रो 41वटा, 41वटा सेन्टर छ, जसमा कि 16वटा प्राइमेरी सेन्टर अनि 25वटा चाहिँ सेकेन्डरी सेन्टरहरू छन्। र हामीले चाहिँ यस नानीकली प्रोजेक्टमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ गर्ल चाइल्डहरूलाई चाहिँ, छोरी नानीहरूलाई चाहिँ 2 घन्टा ट्युसन पढाउने गर्छौँ र उनीहरूलाई चाहिँ एकाडेमिक सपोर्ट गर्छौँ। र हाम्रो यो 41वटा सेन्टरमा चाहिँ हामीले 41 जना नै सिएहरू, हाम्रो सिए भनेको चाहिँ कम्युनिटी एसोसिएट, जसले चाहिँ नानीहरूलाई 2 घन्टा ट्युसन पढाउने गर्छन्। र हामीले यस 2 घन्टा ट्युसन पढाउँदाखेरि चाहिँ के पढाउँछ भन्दाखेरि चाहिँ विशेष चाहिँ हामीले इङ्ग्लिस र म्याथ्सलाई ध्यान दिएर गर्दैछौँ है। इङ्ग्लिस अब किनभने अरू सब्जेक्ट हाम्रो पेरेन्ट्सहरूबाट चाहिँ के आउँदैछ भन्दाखेरि चाहिँ अरू सब्जेक्ट पनि पढाइदिनुहोस् न भन्ने आउँछ, तर इङ्ग्लिस र म्याथ्स सिक्यो भने चाहिँ नानीले अरू सब्जेक्ट पनि पढ्नु सकिहाल्छ भनेर चाहिँ हाम्रो एनजिओले चाहिँ इङ्ग्लिस र म्याथ्सलाई फोकस गरेर चाहिँ यो सेन्टर चलाउँदैछ है। र हामीले वार्षिक वर्षमा चाहिँ एकपल्ट चाहिँ नानीहरूलाई चाहिँ ब्यागहरू होइन, ब्याग, खाता, पेन्सिल, साथै जुत्ताहरू सबै हामीले डिस्ट्रिब्युट गर्छौँ नानीहरूलाई एकाडेमिक सपोर्ट गर्नुको लागि है। अन्त
यो तपाईँहरूले सुरु गर्नुभएको चाहिँ कति भयो?
हामीले सुरु गरेको यो 2016देखि सुरु भएको हो, 3 साल भयो। र आज चाहिँ हाम्रो यहाँ युवक सङ्घ प्राइमेरी स्कुलमा चाहिँ यो फर्स्ट एक्जिबिसन हामीले 2018 डिसेम्बर 20 तारिकदेखि यो जनवरी 21 तारिक 2019सम्म चाहिँ एक्जिबिसन गर्ने गऱ्यौँ है। नानीहरूलाई के के आर्ट्स एन्ड क्राफ्टहरू सिकाउने गऱ्यौँ विन्टरभरि। र नानीहरूलाई यो आर्ट्स एन्ड क्राफ्ट चाहिँ कस्तो प्रकारले चाहिँ पेरेन्ट्सहरूलाई पनि देखाउन भन्नको लागि चाहिँ हामीले यो एक्जिबिसन अर्गनाइज गरेको।
अरू यो गाउँकोबाट या स्कुलकोबाट चाहिँ कस्तो रेस्पोन्सिबिलिटी पाउँदैछ?
स्कुलबाट त सबै टिचर्सहरूले सपोर्टै गर्नुहुन्छ हो, तर हाम्रो गाउँ बस्तीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नानीहरूलाई चाहिँ ज्यादा जस्तो चाहिँ छोरी नानीहरूलाई चाहिँ काम कुरोमै ध्यान दिनु भनेर चाहिँ स्कुल त पठाउनुहुन्छ होइन, स्कुल पठाउनुहुन्छ, तर स्कुलबाट पनि गएर एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गराउनु भनेर सोच्छौँ हामी एनजिओबाट, तर नानीहरूले चाहिँ टाइम दिनै सक्दैन। र हामीले ज्यादा जस्तो होम भिजिटहरू पनि गर्छौँ है। हाम्रो सीहरू नानीहरू किन आएन, 3 दिन भन्दाखेरि बेसी एब्सेन्ट भयो भने पनि सीहरू घर गइहाल्छन्। नानीहरूको घरमा गएर के भयो, के कारणले चाहिँ नआएको भनेर सोध्ने गर्दाखेरि चाहिँ ज्यादा जस्तो चाहिँ नानीहरू चाहिँ कामले गर्दामा नै नआएको भनेर बुझिन्छ।
ए, कति घन्टा, बिहान या बेलुका ट्युसन चाहिँ?
कसै स्कुलमा बिहान गराउँछ, कसैमा बेलुका।
2 घन्टा?
हजुर, 2 घन्टा चाहिँ गराउनुपर्छ।
तपाईँको ब्लकमा चाहिँ 41 जना टिचर, स्टुडेन्ट कति भन्नु टोटल?
स्टुडेन्ट 790।
700। यसको तपाईँहरूले पढाएपछि चाहिँ एक्जामहरू पनि हुन्छ नानीको?
हजुर, हजुर, हाम्रो मन्थली इभ्यालुएसन हुने गर्छ। मन्थली इभ्यालुएसनमा चाहिँ उताबाट नै क्वेसन सेट भएर आएको हुन्छ, एनजिओबाट नै क्वेसन सेट भएर आएको हुन्छ। र हामीले चाहिँ स्कुलको मात्रै नलिएर, स्कुलको त हामीले एउटा पनि पढाउँदैन होइन, तर इङ्ग्लिसमा चाहिँ उताबाट नै हामीले लेभल वाइज पढाउने गर्छौँ। यहाँ चाहिँ नानीहरूको क्लास पनि हेर्दैन होइन, नानी कतिको उयो छ। क्लास 1को नानीले यदि एबिसिडी जान्दैन भने उसलाई लेभल 1 दिएको हुन्छ।
लेभल 1को नानीहरूलाई चाहिँ हामीले के गर्छ, लेटर्स पढाउने गर्छ, एबिसिडी। जबसम्म त्यो नानीले एबिसिडी सिक्दैन, तबसम्म ऊ चाहिँ वर्डमा जाँदैन र वर्ड चाहिँ लेभल 2मा हुन्छ हो स्कुलमा चाहिँ। एकछिन। र हामीले चाहिँ नानीहरूलाई कस्तो प्रकारले पढाउँछ भन्दाखेरि चाहिँ प्राइमेरी एएससी भन्छ हाम्रो चाहिँ, होइन? प्राइमेरी सेन्टरमा चाहिँ नानीहरूलाई चाहिँ हामीले लेभल वाइज हेर्छौँ। नानीहरूलाई कुन चाहिँ क्लासमा छ, ठुलो क्लासमा होस् कि सानो क्लासमा होस्, त्यो नानीलाई, ठुलो क्लासको नानीलाई एबिसिडी पढाउनु हुँदैन भन्ने चाहिँ छैन, होइन? जबसम्म त्यो नानीले एबिसिडी सिक्दैन, तबसम्म हामी उसलाई लेभल 2मा लाँदैन। Word level 1, level 2, level 3 र लेभल 4 हुन्छ हाम्रो चाहिँ इङ्ग्लिसमा। र लेभल 1मा चाहिँ हामीले लेटर्सहरू पढाउने गर्छौँ, एबिसिडी। लेभल 2मा चाहिँ वर्ड्स पढाउने गर्छौँ। जबसम्म लेभल 2 सक्दैन, वर्ड्स सिकिसक्दैन, तबसम्म नानीले सेन्टेन्स र प्याराग्राफ पढ्नु सक्दैन भनेर चाहिँ हामीले त्यसरी लेभल वाइज पढाउँदै जान्छौँ। र हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्राइमेरी स्कुलमा नानीहरूलाई अहिले चाहिँ झन् गभर्मेन्टबाट यस्तो आएको छ कि नानीहरूलाई चाहिँ फेलै गराउनु हुँदैन, पास गराउनै पर्छ उनीहरूलाई चाहिँ। नानीहरूले सकोस् कि नसकोस्, पास गराउनै पर्छ। रिटेस्ट गराएर हुन्छ कि के गरेर हुन्छ, उनीहरूलाई चाहिँ पास गराउने गर्छ। तर हामीले यो ट्युसन पढाउँदाखेरि चाहिँ, यो एनजिओबाट ट्युसन पढाउँदा चाहिँ हामीले प्रायः जस्तो नानीहरूलाई चाहिँ के पायो भन्दाखेरि चाहिँ नानीहरूले चाहिँ वर्डै नजानिकन उनीहरूलाई जबरजस्ती सेन्टेन्स पढिरहेको हुन्छ नानीहरूले। र त्यो चाहिँ नहोस् भनेर चाहिँ हामीले 2 घन्टा चाहिँ उनीहरूलाई एकदमै भ्यालुएबल एडुकेसन दिइरहेको छौँ है। र हाम्रो चाहिँ प्राइमेरी लेभल, प्राइमेरी एज सेन्टरमा त हामीले लेभल वाइज गराउँदैछौँ। र अहिले त हाम्रो यो एनजिओले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यो बेसी भएको छैन, डिजिटल एएससी सेकेन्डरीको नानीहरूलाई चाहिँ क्लास 6देखि अबभको नानीहरूलाई चाहिँ हामीले डिजिटल एएससी खोलेको छौँ। र डिजिटल एएससीमा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ नानीहरूले चाहिँ ट्याबमा काम गर्दैछ। तर हामीलाई चाहिँ यो ट्याबमा काम गरेकोदेखि चाहिँ के पाउँदैछौँ भन्दाखेरि चाहिँ ट्याबमा पनि हामीले 2 घन्टा गर्नै पर्छ, नानीहरूले म्याथ्स र इङ्ग्लिस गर्नै पर्छ। तर कतिवटा गाउँ बस्तीको नानीहरू चाहिँ त्यसरी नै अब पेरेन्ट्सहरूले काम कुरोमा बिजी राखेर हो कि के गरेर हो, न त नानीहरूले कतिजनाले भन्छ, म त घर छिटो पुग्नै पर्छ, टाढो छ मेरो घर भन्ने गर्छ है। त्यो कारणले गर्दामा चाहिँ उनीहरूले यो डिजिटल ट्याबमा चाहिँ राम्रोसँगले काम गर्नु पाएको छैन हो। तर यो नयाँ वर्ष लागेकोदेखि चाहिँ आशा छ कि नानीहरूले चाहिँ यो ट्याबमा राम्रोसँगले काम गरिदिनुहुन्छ र प्यारेन्ट्सहरूले पनि सपोर्ट गर्नुहुन्छ।